मेरो नाम डिल्लीराज उप्रेती हो। म यो डिएनडी बायोप्लान्टेकको सञ्चालक हुँ।
मेरो नाम दीक्षा उप्रेती, म पनि यो डिएनडी बायोप्लान्टेकको सञ्चालकै भन्नुपर्छ, हामी पार्टनरसिप।
हामी वन सम्बन्धी पनि काम गर्छौँ, साथसाथै कृषि सम्बन्धी पनि काम गर्छौँ। हामी चाहिँ कस्तो भने उत्पादन पनि गर्ने, बजारीकरण पनि गर्ने, बेर्ना नर्सरीदेखि लिएर त्यसको प्रडक्सनसम्म नै हामी जोडिएका छौँ। म चाहिँ बाहिर बस्थेँ। हाम्रो 2068 सालमा बिहा भयो। अनि त्यसपछि म विदेशबाट छुट्टीमा बिहाको लागि आएँ। अनि आइसकेपछि चाहिँ मलाई मेरो वाइफले अब विदेश नजानुहोस् भन्दाखेरि के गर्ने, काँस घारी मात्रै छ, यहाँ के हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो काँसलाई हामीले मेहनत गऱ्यौँ भने माटोमा परिणत गर्छौँ र हाम्रो उत्पादन सुरु हुन्छ भनेर उहाँले भन्नुभएको थियो। एग्रिकल्चर सम्बन्धी केही आइडिया पनि थिएन। निरन्तर यसैमा लागिरह्यौँ, डुइङ बाई लर्निङ भन्छौँ नि, अनि बिस्तारै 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 सिक्दै त्यो मन मिलेर होला।
उहाँ हाम्रो बिहापछि विदेश जानुभएको होइन, मलाई माग्न जाँदाखेरि चाहिँ उहाँ विदेशमा हुनुहुन्थ्यो। अनि मलाई चाहिँ पहिलादेखि नै विदेशमा कमाउने मान्छे मन पर्दैन थियो कि यहीँ केही व्यवसाय गरेर यहाँ साथै बसेर गरेको काम मात्रै मन पर्थ्यो। उहाँ विदेशमा हुँदाखेरि माग्न जानुभयो, त्यति बेला मेरो बिहा गर्ने बेला भए पनि मलाई विदेशको मान्छेसँग बिहा गर्न मन परेन। त्यही भएर उहाँलाई पहिला फर्काएर मात्रै अनि बिहा गर्ने हाम्रो योजनैसँग। अनि उहाँलाई विदेशबाट आउनु अनि म बिहा गर्छु भनेपछि उहाँ विदेश फिनिस गरेर आउनुभयो। माइतदेखि नै मैले एग्रिकल्चरमा राम्रो देखेको थिएँ क्या, त्यसको भविष्य राम्रो देखेको थिएँ। त्यही भएर उहाँलाई पनि यही गरौँ भनेर मेरो पनि एकदमै सल्लाहसँगै फर्किसकेपछि मात्रै हो। हाम्रो यहाँ जति पनि जग्गा छ त्यो एकदमै खाली नै थियो भन्दा पनि हुन्छ। जुन बाली लगाएको थियो त्योबाट राम्रो उत्पादन नदिने, त्यसले खर्च पनि ननिकाल्ने होइन। अनि त्यो अनुसार हामीले यो जग्गाको सदुपयोग गर्न पहिला लगायौँ, त्यो सदुपयोग गरेकोबाट राम्रो रिजल्ट आयो। त्यो रिजल्ट अनुसार हामीले यो व्यवसाय सुरु गरेका हौँ।
पहिला अलिकति टमाटर खेती गऱ्यौँ। हामी दुईजना हस्बेन्ड र वाइफ घर घरमा जान्थ्यौँ, डोर नक सिस्टम राख्थ्यौँ, तपाईँको जग्गा रहेछ यो लगाउनुहोस् ऊ लगाउनुहोस् भनेर हामी कन्सेप्ट विकास गर्थ्यौँ, उहाँहरूलाई बिरुवा बेच्थ्यौँ। त्यसरी घर चलाउन आधारमा बाँच्नका लागि सङ्घर्ष भन्छौँ नि, बाँच्नलाई चाहिँ हामीले सुरु गरेको व्यवसाय हो। यो 5-6 वर्षको अभ्यासमा यहाँ मेहनत गरेर यहाँको उत्पादन बेचेर आम्दाम गरेको पैसाले सबै गरे हो। त्यति अहिले त इन्भेस्टमेन्ट ठुलो भएको छ, तर त्यति बेला ठ्याक्कै एक्ज्याक्टली इन्भेस्टमेन्ट भनेको 40,000 to 50,000 मात्रै हो। त्यो व्यवसायले अहिले हामीलाई यो लेभलमा पुर्यायो, जसमा निरन्तरता सहयोग उहाँको पनि छ। विदेशमा बस्दाखेरि चाहिँ अब पैसा राम्रै कमिन्थ्यो। त्यहाँ म मार्क्स एन्ड स्पेन्सरमा काम गर्थेँ, सुपर मार्केटमा राम्रो सेलरी स्केलहरू पनि दिएको थियो। त्यो छोड्ने बेलामा मलाई त्यस्तो केही पनि भएन, जबकि म उनको सँग भइसकेपछि एक किसिमको म चेन्ज ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास पनि थियो, किनभने हामी मेहनतमा विश्वास गर्ने मान्छे हौँ दुईजनै। त्यसले गर्दाखेरि त्यति बेला कति इन्कम हुन्थ्यो भनेर सोच्नुभन्दा पनि हामी सँगै भएर हामीले गरेको प्रगति एउटा उदाहरणको रूपमा हामी अहिले प्रस्तुत भएको छौँ। त्यो हिसाबले हेर्ने हो भने हामी यो लेभलमा पुग्छौँ यति छिटो भन्ने चाहिँ थिएन, तर त्यो विदेशलाई हेर्ने हो भने त्यसको भन्दा सयौँ गुणा बढी बेनिफिट्स र हाम्रो साथ एउटा दुईजना सँगै परिवार, बुवा आमा छोरी हामी सँगै रहनुको कमाइ भनेको त्यो विदेशको कमाइभन्दा त करोडौँ गुणा ठुलो छ।
जमिन ठेक्कामा लिएर गर्नुभएको थियो मेरो माइतमा। त्यो सब्जीबाट आम्दानी भएको पुँजीले त्यही जमिन खरिद गर्नुभएको थियो अनि त्यहाँसम्म सफल हुनुभएको थियो। त्यो सफलता मलाई आफूलाई विश्वास थियो कि हामी एग्रिकल्चरमा हात हाल्दाखेरि हामी सफल हुन्छौँ भनेर। सुरुमा खाली भएको जग्गामा हामीलाई पनि सुरुमै यो नर्सरी सम्बन्धी कुनै आइडिया थिएन। त्यसले गर्दा पहिला छिटो आम्दानी लिन के गर्ने भन्दा टमाटर खेती गऱ्यौँ हामी। त्यसमा पहिलोचोटि यहाँ टमाटर खेती गर्दा हामी धेरै सफल पनि भयौँ। त्यो सफल भएपछि त्यसले पनि हामीलाई धेरै उत्साह दियो।
मान्छेहरू सजिलो कृषि फार्म गरेको छ भन्दा टमाटर गर्छ, अनि जसले पनि टमाटर गर्ने भएपछि हामीले फरक किन नगर्ने, अरू सम्भावनाहरू हुन्। जस्तो कागतीका कुराहरू थियो, यति बेला झापामा कागती रोप्ने चलनै थिएन क्या। हामीले नै पहिलोपटक, सायद पहिलोपटक हुन्छ होला, हामीले नै कागती खेती विस्तार गऱ्यौँ। मेवाका कुरा आयो, मार्केट यति क्लिन छ, यति राम्रो मार्केट छ, मेवा खेतीका कुरा आयौँ। हामी करोडौँको आयात गरिराखेका छौँ। सयपत्रीका कुरा हाम्रो चाडमा शुभ कार्यदेखि लिएर अन्तिम संस्कारसम्म प्रयोग गरिने सयपत्रीका कुरा आयौँ। हो त्यतातिर हामी डाइभर्ट हुँदै गयौँ र अघिल्लो सालदेखि चाहिँ हामीले फेरि सयपत्री खेती पनि सँगसँगै टमाटरबाट अहिले हामी सयपत्रीमा पुगेका छौँ भनेपछि अब नयाँ नयाँ के छ त, धेरैभन्दा धेरै र छिटो बेनिफिट दिने खेतीहरू के छन्, त्यस्ता चिजहरू खोज्छौँ। साथीहरूलाई पनि हामी यो खेतीतिर प्रोत्साहन गर्ने, उनीहरूलाई बिरुवा दिने, सँगसँगै खेती कसरी गरिन्छ भनेर टेक्निकहरू सिकाउने यो काम पनि हामी गर्छौँ। ट्रेनिङको कुरा भनेको हामीले एउटा स्मार्ट कृषिबाट एउटा ट्रेनिङ लिएँ मैले, पैसा तिरेर 2 दिनको 2500 जति तिरेर, बाँकी ट्रेनिङ लिने पनि अवसर पाएको छैन कि। अब आर्टिकलहरू पढ्न पाउँछस्, केही आर्टिकलहरू युट्युबहरूमा होइन, अब तपाईँको अनलाइनहरूमा पनि अहिले पाइन्छ। सामान्य सिकाइ हाम्रो त्यही हो, हामी अब टेलिभिजनहरूबाट पनि नयाँ नयाँ प्रोग्राम आइरहेको छ भने हेरिरहेको छौँ, तर ठ्याक्कै हामीले जस्तो भनेर खोजे जस्तो होइन, थोरै मेहनतमा धेरै उत्पादन हुने खालको त हामी अझै अपडेटेड भएको छैनौँ। एकदम गाह्रो चाहिँ हुन्छ कि कस्तो भने ठ्याक्कै के गर्दा के हुन्छ भनेर छिटोभन्दा छिटो इन्स्टेन्ट हामीले चाहिँ त्यसको सल्युसन पाउँदैनौँ। फर्म सञ्चालन गर्ने साथीहरू उहाँहरूसँग ल मलाई यो समस्या भएको छ के गर्ने भनेपछि उहाँहरूबाट केही कुराहरू आउँछ, अनि उहाँहरूले फेरि हामीलाई पनि सोध्नुहुन्छ मेरो यस्तो भयो तपाईँले के गर्नुभएको थियो भनेर। हो त्यसरी लिने दिने प्रक्रिया चलेको छ, त्यसरी नै अपडेटेड छौँ अहिले चाहिँ, तर यो इनफ छैन।
अहिले हामीले उत्पादन गर्ने यो फोरेस्ट्री सम्बन्धी बिरुवाहरू होइन, एग्रो सम्बन्धीको बिरुवाहरू, फलफुलहरू त्यही सम्बन्धी उत्पादन गर्दैछौँ। अनि यो हाइटेक नर्सरी चाहिँ हाम्रो नयाँ आएको, त्यो हाइटेक नर्सरीमा चाहिँ यो बेमौसमी, यो हाइटेकले चाहिँ अलिकति बेमौसमीलाई नै जोडिदिउँ भनेर बेमौसमी भेजिटेबलहरू उत्पादन गर्दैछौँ।
हाम्रो मेन पर्पोज त अब बिरुवा उत्पादन गर्ने नै हो, त्यसमा वन प्रजातिका सबै बिरुवाहरू उत्पादन गर्छौँ। अनि हामीले अघि भन्यौँ नि कागतीसँग जोडिएको हाम्रो सुरुको व्यवसाय, कागतीको लगभग 20 देखि 25 हजार बिरुवा उत्पादन गर्छौँ, त्यसका दानाहरू उत्पादन गर्छौँ। हाम्रो एक बिघामा कागती खेती छ। सँगसँगै अब मेवा मात्रै त बजारमा लगेर पुगेन नि त, मेवासँग जोड्ने के त भन्दाखेरि अहिले हामीले खरबुजा लगाएको छौँ। खरबुजा किन भन्दा त दुइटै फ्रुट्स भयो, बाहिर चिसोको कारणले उत्पादन हुँदैन, अनि हाइटेकमा त तातो, हाम्रो त क्लाइमेट कन्ट्रोल छ, त्यहाँ त तातो हुने भयो, तातोमा फेरि हामीले उत्पादन गर्ने भएको कारणले चाहिँ फागुनमा जुन बजारमा जान्छौँ त्यति बेला हामी खरबुजा र मेवालाई सँगै लिएर जान्छौँ। मार्केटमा कन्सटेन्ट रहिरहनुपर्छ। हाम्रो उत्पादनको मार्केट भनेको हाम्रो लोकल एरिया हो, यहाँका मान्छेलाई खान पनि सिकाउनुपर्छ र उहाँहरूलाई को हितमा राखेर प्राइसिङ गर्नुपर्छ र उहाँहरूलाई जहाँ चाहिन्छ त्यहाँ पुर्याउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। सिँगै कसैले किनेर लानुहुन्छ भने त्यसरी दिन्छौँ, चाना काटेर खानेलाई चाना बनाएर दिन्छौँ भनेपछि पछाडि त्यसको जुस चाहिन्छ, अरू प्रडक्ट बनाएर पनि हामी त्यही ठाउँमा पुर्याइदिन्छौँ। र हामी बिर्तामोड, धुलाबारी यहाँका ठुल्ठुला बजारहरूमा चाहिँ हामी दुई चारवटा स्टल राखेर काटेर हाम्रो उपस्थिति रहने भयो नि त, अरू दुई चारजना साथीहरूले रोजगार पाउनु हुने भयो। हामीले एउटा आउटलेट खोलेका छौँ धुलाबारीमा, त्यहाँ चाहिँ दीक्षाजी नै बस्नुहुन्छ, विशेष गरेर उहाँकै पसल हो भन्छौँ हामी। त्यहाँ चाहिँ हामी के बेच्छौँ भने विशेष गरेर हामीले उत्पादन गरेको भेजिटेबल भइगयो, फ्रुट्सहरू भइगयो, अनि प्लान्टहरू भइगयो, सँगसँगै हामी चाहिँ त्यहाँ सिड्सदेखि लिएर इन्सेक्टिसाइड, पेस्टिसाइडहरू यो चाहिँ जैविक हुन्छ, त्यो त्यहाँबाट बेच्छौँ। अनि फ्लावरिङ डेकोरेटिभ सम्बन्धी गमलादेखि लिएर सबै कुरा हामीले त्यहाँ राखेका छौँ। त्यहाँ चाहिँ दीक्षाजी बस्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले फुल टाइम 3जनालाई रोजगारी दिएको छ, जो चाहिँ मन्थली हिसाबमा आउनुहुन्छ भने पार्ट टाइम घन्टाको 50 रुपियाँ दिएर आवश्यकता अनुसार कामदारहरू बोलाउँछौँ।
पसलबाट राम्रो आम्दानी छ, 10 to 4 हुन्छ हाम्रो पसल खोल्ने टाइम त होइन, तर त्यहाँभित्रमा हाम्रो यो नर्सरी सम्बन्धी हामीबाट बिरुवाहरू जसले लानुहुन्छ होइन, फर्महरूसँग हाम्रो धेरैवटा फर्मसँग यहाँसँग रिलेटिभ उहाँ कन्ट्याक्ट हुन्छ। अनि यहाँबाट बिरुवाहरू लानुहुन्छ, त्यहाँ रोग लाग्छ होइन, मान्छेहरू हामीसँग त्यहाँ कन्ट्याक्ट हुन्छ र आउनुहुन्छ। त्यहीँबाट हामी यो जैविक सबै थोक हामी अर्ग्यानिकै बेच्छौँ, त्यहाँबाट हामी सप्लाई गर्छौँ। अनि फर्ममा उहाँ दिल्ली सर जानुहुन्छ होइन, उहाँ प्राविधिकको रूपमा पनि जानुहुन्छ। हामी जसलाई बिरुवा दिन्छौँ उहाँ सल्लाह दिन के हुँदैछ, कस्तो हुँदैछ, कुन रोग लाग्दैछ, त्यहाँ कुन फर्टिलाइजर प्रयोग गर्नुपर्छ उहाँ हेर्नुहुन्छ र त्यही अनुसारको सल्लाह दिनुहुन्छ र उहाँहरू आउनुहुन्छ र म त्यहाँबाट के आवश्यकता पर्छ त्यही अनुसार दिन्छु। राम्रै आम्दानी हुँदैछ, हामी सन्तुष्टै छौँ पसलबाट पनि।
मार्केटिङको कुरामा मैले अघि पनि जोडेँ, हामी डोर नक सिस्टम हौँ। हामी हर घरमा गएर कन्भिन्सिङ गरेर मार्केटलाई कसरी क्रिएट गर्ने भन्ने खालको एउटा पोलिसी हामीमा एकदम स्ट्रिक्ट छ। मार्केटमा हाम्रो कुनै समस्या भएन। समस्या कहाँनिर भने इन्भेस्टमेन्टको कुराहरू, हामीले चाहे जति इन्भेस्टमेन्ट एकैचोटि गर्न सकेनौँ र बिचमा अप्ठ्यारो पर्ने कुरा चाहिँ हाम्रो प्राविधिक कुरामा लकिङ हुने कुरा चाहिँ रह्यो। बाँकी कुरामा हामीले अप्ठ्यारो महसुस किन गरेनौँ भने हामी सँगै थियौँ, साथ नै सफलता हो नि त। त्यो भएर पनि हामीले त्यस्तो अप्ठ्यारो अहिलेसम्म चाहिँ भयो जस्तो लागेको छैन। प्राविधिकै भन्नुहुन्छ मलाई सबैजना, दीक्षाजीले पनि मलाई प्राविधिकै भन्छ, म प्राविधिक पठाइदिन्छु नि भन्नुहुन्छ, मै फिल्डमा जान्छु, म कतिको प्राविधिक छु त्यो चाहिँ अब उहाँहरूले विश्वास गरेर हाम्रो प्रडक्ट चलाउनुहुन्छ, मलाई बोलाउनुहुन्छ, हामीले गरेको उत्पादनलाई हेर्नुहुन्छ, हामीले जे गर्छौँ त्यो अर्कालाई गर्न लाउने भनेपछि अब चाहिँ प्राविधिक ठ्याक्कै प्राविधिक चाहिँ होइन, तर एक किसिमको कसरी सफल हुने भन्ने कला पनि सिकाउँछौँ सँगसँगै। भनेपछि उत्पादन पछाडिका कुराहरू जोडेर सहकार्य गरेर जानुपर्छ भनेर नै गर्छौँ।
माथिल्लो लेभलको प्राविधिक ज्ञान हासिल गर्न चाहिँ थोरै नपाएको हो कि भन्ने महसुस चाहिँ भइरहन्छ कि सधैँ।
हामी कुरा गर्छौँ, छलफल गर्छौँ, प्राविधिक त भन्नुहुन्छ के थाहा छ त मलाई भन्दाखेरि अब उहाँ त्यो गफ गर्दाखेरि अब थाहा छ, जति कुरो हामीलाई थाहा छ त्यो पढ्ने मान्छे जुन पढिया मान्छे छ नि, उहाँहरूले घरमा एउटा साग फलाउनु भएको छैन, उहाँलाई सिकाउन जानुहुन्छ, उहाँहरूलाई पत्याउनुहुन्न। त्यो कस्तो भएर पोलिसी भएको छ भने त्यो सबै कुरामा झुट बोल्दा बोल्दै कुनै एक दिन सत्य बोल्यो भने त्यो सत्य पनि झुट लाग्छ कि। तर हामीले चाहिँ कुनै नजानिकन भन्यौँ भने हामीले त गरे नि त। मेरो पढाइको कुरा चाहिँ मैले होटल म्यानेजमेन्ट BHM गरेँ हो क्याटरिङ कलेज मुम्बईबाट। त्यो चाहिँ म SLC pass गरेर चाहिँ काठमाडौँ गएँ, Silver Mountain School of Hotel Management पढ्न थालेँ। त्यहाँ चाहिँ कसरी पढियो भन्दाखेरि त्यहाँबाट चाहिँ त्यो जब पार्ट टाइम जब दिन्छ, त्यो अन्डर ओजेटीमा पनि पैसा आउँछ भनेपछि अब त्यो त्यति बेलाको समय त्यस्तै थियो। अनि त्यस पछाडि म इन्डिया गएँ त्यही होटलबाटै, अनि उहाँ काम गर्न थालेँ, उहाँ सिक्न थालेँ। अनि हो त्यसरी नै सुरु भयो मेरो एजुकेसन ब्याकग्राउन्ड। त हामी एकदमै दुर्गम जिल्ला ताप्लेजुङ हो हाम्रो घर। त्यहाँ स्कुल जान लगभग 1 घन्टा 1.5 घन्टै लाग्थ्यो, त्यहाँ पढायो। त्यही होटलमै काम गरे बेला मलाई भिजा आयो, त्यहीँबाट हामीले एप्लाई गरेका थियौँ। अनि त्यस पछाडि म कतार गएँ, पिज्जा हट भन्ने रेस्टुरेन्टमा काम गर्थेँ। अनि पिज्जा हटको 2 वर्षको बसाइ पछाडि फेरि एलजी इलेक्ट्रोनिक्समा गएँ, त्यो फिल्डै मैले चेन्ज गरेँ, इलेक्ट्रोनिक्समा गएर काम गरेँ। त्यस पछाडि फेरि त्यो पनि फिल्ड चेन्ज गरेर म मार्क्स एन्ड स्पेन्सर भन्ने युकेको ब्रान्ड हो, त्यसो टेक्सटाइल एन्ड फुड आइटम पर्थ्यो, त्यहाँ काम गरेँ। अनि त्यहाँ काम गर्न चाहिँ भर्खर थालेको थिएँ, निकै राम्रो आमदाम गर्न भर्खर थालेको थिएँ। बुवा आमा होइन, अब बिहा गर्नुपर्छ छोराले भन्ने कुरा सबको हुन्छ। एउटा कल्चर छ नि हामी गाउँमा, एकजना विदेश बस्यो भने घरमा सबै मान्छे बस्ने खाने, अनि बुवा आमाले काम गरौँ भने दुःख हुन्छ भने यो दुःखलाई चित्रण कसरी गर्ने, कसले गर्ने भन्ने कुरा रहेछ कि। त्यति बेला पनि कमाएर बचेको पैसाले नियरली 4 बिघा जति जग्गा जोडेको थियो। पछि दाइ भाइ सेपरेट हुने बेलामा त्यो सबै बाँडियो। अनि त्यस पछाडि मसँग अहिले निजीमा रहेको आफ्नो जग्गा 1.5 बिघा जग्गा छ। त्यो जग्गामा निजी वन लगाएको छु। निजी वनबाट नीजि वन राष्ट्रिय पुरस्कार 2074बाट म सम्मानित पनि भयो। अनि बाँकी खेती देखिराख्नु भएको छ, 1 बिघा जतिमा नर्सरी, कागतीका यी सबै थोक छ भने बाँकी जग्गा भाडामा लिएर अरू 1.5 बिघा जग्गा जतिमा 1 बिघामा कागती, 1 बिघामा मेवा र सयपत्री जोडेर हो त्यसरी अहिले खेती गरिराखेको छु। सबैभन्दा राम्रो व्यवसाय र सबैभन्दा ऊर्जाशील व्यवसाय जो उत्पादनसँग जोडियो नि, बिहानदेखि बेलुकासम्म हाम्रो दैनिकीसँग जोडिने चिजलाई चाहिँ हामी दुःख भन्यौँ। अनि यसमा कसैलाई आकर्षित गरेनौँ। हामी अत्यन्तै खुसी पनि छौँ, सन्तुष्टि पनि छौँ, हाम्रो उत्पादन राम्रो पनि छ, हामी सफल भएको छौँ। योभन्दा सन्तुष्टि यो दिनको त प्रतीक्षा थियो कि हामी एक दिन सफल हौँ। योभन्दा सन्तुष्टि हुने त अरू कुनै माध्यमै छैन, बाटो नै आउँदैन होला नि। त्यो कस्तो छ भने हामीले आम्दानीलाई एकैचोटि मासिक भन्दा पनि हामी इयरली भन्नै मन पराउँछौँ। जस्तो हामीले इयरली 10-12 लाख रुपियाँ इन्कम गर्छौँ, त्यो बढ्ने क्रम छ। त्यो इन्कम गरेर के गर्नुभयो भन्ने प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ नि। त्यो इन्कम गरेर पहिला तपाईँ आउँदाखेरि यहाँनिर पहिला आउँदा देख्नु भएको थियो भने यहाँ केही पनि थिएन। यो कन्स्ट्रक्सनहरू यो सबै यहीँ इन्कम गर्ने, यहीँ लगानी गर्ने। धेरै मान्छेले पनि तपाईँले पैसा कमाउनु भएको छ, बजारमा भिटा किन्नुभयो कि कहाँ किन्नुभयो कि भनेर सोध्न पनि आउनुहुन्छ कि। अनि उहाँहरूलाई म भन्छु त्यो बजारको भिटा यो सबै फेरि त्यही पुरानो लाइफमा ब्याक हुनु त जरुरी छैन नि। हामीले के गरेको छौँ, यहीँ बढाउने, यहीँ लगानी गर्ने, यहीँ इन्भेस्टमेन्ट बढाउने भनेर गरिरहेको छौँ। तर त्यो कमाउने क्रम बढ्दो छ, जसले उत्पादन बढेपछि कमाउने क्रम बढ्ने त। अहिले यो साल हामीले रिसेन्टली सयपत्रीबाट 3 लाख जति इन्कम गऱ्यौँ, अब मेवाबाट केही पैसा इन्कम गर्छौँ भनेपछि त्यो इन्कमहरू बढ्छ, इन्कम राम्रो गरेका छौँ।
मलाई पनि उहाँको विचारसँग एकदमै सहमत छु होइन। मलाई पनि त्यो विदेशबाट पैसा आउने, आफू पैसा ल्याउने, बजारमा घर बनाउने, त्यहाँ बस्ने, झोलामा बजार जाने, झोलामा सब्जी ल्याउने, पकाउने, खाने, त्यसलाई म पनि सुख भन्दिनँ थिएँ। मेरो पनि चाहना यही थियो, मलाई सुख त्यही परिवारसँग बस्ने, साथ रहेर काम गर्ने, सानो गर्ने या ठुलो गर्ने होइन। सुखभन्दा पनि म चाहिँ खुसी खोज्ने मान्छे कि, सन्तुष्टि खुसीको खोजी गर्ने मान्छे। म सानो कुरामा पनि खुसी देख्छु, सानो कुरामा पनि हामी सफल हुन्छौँ, त्यसैले हामीले खुसी मानेर बसेको छौँ होइन। हाम्रो जुन आवश्यकता पर्छ, परिवारमा आवश्यकता पर्छ, त्यो आवश्यकता हामीले पुरा गरेर यो व्यवसायलाई थोरै भए पनि वर्षैपछि हामीले बढाउँदै लगेका छौँ होइन। म एकदमै सन्तुष्टि छु। विदेशमा बस्ने मान्छेहरू त अब विदेश पनि कुनै पनि एउटा जग नबसेको मान्छेलाई थोरै सहायता गर्ने देश हो, तर त्यो विदेशमा कमाइ हुन्छ भनेर त्यतै बसेर त्यहीँ कमाउने, त्यसको पैसा यता हरेक कुरा बाहिरबाट आयात हुने सामानमा खर्च गर्ने, त्यहीँ सक्ने, फेरि मान्छे जाने विदेशमै कमाउने, यता मान्छे बसेर खाने, त्यो सधैँभरिलाई चाहिँ त्यो विदेश राम्रो होइन। विदेशमा कमाएको पैसाले यहाँ आउने, कुनै पनि व्यवसाय गर्ने, नयाँ काम गर्ने, यहाँ देशमा पनि केही विकासको काम गर्ने, त्यो गरेर बस्नुहोस् भन्न चाहन्छु म चाहिँ।
सक्सेसको फर्स्ट स्टेप भनेकै लभ हो। पारिवारिक लभ, माया, प्रेम भयो भने मान्छे सफल हुन्छ। जस्तो राम्रो असल मान्छे बिहान 9 नबजी 10 नबजी घरबाट बाहिर पनि निस्किँदैन र बेलुका साँझ नपरी घर फर्केर आउँछ, त्यो मान्छे असफल कमै हुन्छ। किनभने ती गलत एटिच्युडहरू त्यो गलत टाइममा हुन्छन् र गलत गर्ने मान्छे अनि म यो गर्दा पनि भएन, ऊ गर्दा पनि मान्छे जहाँ गए पनि उसको बानीसँगै लिएर जाने हो नि। पैसा धेरै मान्छेले धेरै इन्भेस्टमेन्ट गर्दा सफल हुन्छ भन्ने छैन। यहाँ के छ भने निरन्तरता चाहिने कुरा छ, एकअर्काको सहकार्य चाहिने छ, लैङ्गिक विभेदता पनि हुनु भएन, यो बराबर हुनु पर्यो कि हेल्पिङ ह्यान्ड्सहरू सँगसँगै चल्नु पर्यो कि। अब मेरो वाइफ र मेरो विषयमा कुरा गर्ने भने हाम्रो लभ म्यारिज पनि हो, तर त्यो लभ म्यारिज लभ चाहिँ एकदमै यसको निखारता चाहिँ अहिले देखिराखेको छ कि हामी हर कुरामा सघाउँ। जस्तो घरको काम उनको मात्रै होइन, मेरो पनि त हो। जस्तो हामी भित्रकै कामहरू पनि हामी सेयरिङ गर्छौँ। गुड एटिच्युड भएका मान्छेहरू प्राय कमै असफल हुन्छन्। पारिवारिक जीवनमा एकअर्कामा विश्वास, अन्डरस्ट्यान्डिङ, यी सबै कुरा हुने भयो भने त यो ऊर्जा आउने हो, होइन? त्यो भइसकेपछि चाहिँ मान्छे एक लेभलमा सफल हुन्छ र सफलताको राज त्यही हो। त धेरै पैसा आउने अनि आदतसँगै लिएर आउने, रेस्टुरेन्ट, गजलबार, डिस्को, कहाँ राति दिउँसो ड्रिङ्क्स, यी सबै एटिच्युड बानीहरूसँगै लिएर आउने। अनि ती मान्छेहरू अनि दुई चार दिन पछाडि मलाई सफल भएन, परिवारले साथ दिएन, यस्तो भयो उस्तो भयो भनेर त्यो बहानाबाजी खोज्ने मान्छेहरू असफल भएका छन्। 1 केजी टमाटर उत्पादन गर्दा 5 रुपियाँ खर्च आउँछ, त्यो बजारमा 10 रुपियाँ बेच्दा त 100% प्रफिट भयो कि भएन? हाम्रो त बजार मूल्य 40-50 पुगेको हुन्छ। भनेपछि प्रफिट छ, तर हामीलाई प्रफिट कति चाहिने त्यसको लिमिट खोज्नु पऱ्यो कि हामी खर्च कति गर्छौँ कमाएर। अब एक बोतल बियर किन्ने पनि 300-400 रुपियाँ पनि खर्च हुन्छ होला, भनेपछि त उसको टमाटर त थुप्रो जाने भयो नि त। उसको खर्च र आमदामका यी ब्यालेन्सहरू नमिलाएर मान्छेहरू असफल हुने हुन्। त्यो भिड छ। हामी कहाँमा पाइने वन प्रजातिको सबै बिरुवा चाहिँ पाइन्छ। यहाँ पाउलोनिया, टिक, मलेसियन साल, खमारी, विभिन्न 25 प्रजाति, रक्तचन्दन 25 प्रजातिको वन प्रजातिको बिरुवा चाहिन्छ भने अर्को पाटोमा हामीले भोलममा गर्ने काम कागती, जो व्यावसायिक खेती गर्नुहुन्छ उहाँहरूलाई अप टु 2 इयर्स हामी प्राविधिक सुविधा पनि दिन्छौँ। अनि सँगसँगै हामी मेवा, हामीले अहिले ट्रायल विनायक जातको गरेका छौँ भने अब योभन्दा राम्रो सिड्स चाहिँ अब रेड लेडी ल्याउँदैछौँ। त्यो कुराहरू पनि हामीले त 1 वर्ष 2 वर्ष त बितायौँ नि यो खेती गरेर, यसमा सिकेका कुराहरू सेयरिङ गर्छौँ। सयपत्रीका कुराहरू आए, बजारमा टिक्ने खालका राम्रो खालको यो कलकत्ते लोकल भेराइटी हुन्छ, त्यसका बिरुवाहरू दिने कुराहरू आए, त्यसमा 3G 4G कटिङका कुराहरू आउँछ, यी कुराहरू सिकाउने हामीसँग स्पेसली अहिले त्यही छ। यही कुराहरू चाहिँ जतिसुकै बेला परेको ठाउँमा उपलब्ध गराउँछौँ।
अहिले आएर त यो नेपालमा अलिकति दुर्गम क्षेत्रहरूमा पनि जान थालेको छ होइन। यहाँ बुटवल जान्छ, काठमाडौँबाट पनि धेरै कुराहरूको माग हुन्छ। अब पहाड हुँदाखेरि ताप्लेजुङसम्म जान्छ, उहाँ सुटेबल हुने बिरुवाहरू जान्छ, धेरैतिर जान थालेको छ।
धनगढी, कैलाली, कञ्चनपुरतिर पनि हाम्रो सामान जान्छ, लम्मै दाङतिर पनि जान्छ। हामी उहाँहरू फोन गर्नुहुन्छ, हाम्रो एकाउन्टमा पैसा हालिदिनुहुन्छ, त्यसपछि हामीलाई गएर बसमा हालिदिन्छौँ, उहाँहरूले उहाँ रिसिभ गर्नुहुन्छ।
मिडियाहरूले पनि धेरै सहयोग गरेको छ हामीलाई। मिडियाहरूले पनि हाम्रो समाचार सुनेर पनि आउनुहुन्छ कि उहाँहरू उहाँदेखि यहाँ भ्रमण गर्न भनेर आउनुहुन्छ। भ्रमण गर्दा जे देख्नुहुन्छ उहाँहरूलाई मनपर्छ अनि त्यही अनुसार उहाँहरूले डिमान्ड पनि गर्नुहुन्छ। मलाई अहिले पनि लाग्छ साथ भएर मन मिल्यो भने जे पनि सहज हुँदो रहेछ। अहिले हामीलाई यो घरको भित्रदेखिको काम, यहाँ बारीको नर्सरीको काम हामी दुईजना एकदमै सेयरिङमा बराबरी नै गर्छौँ। कोही बेला त बिहान अब हामी पसल जानुपर्ने हुन्छ होइन, अब छोरीलाई पनि स्कुल पुर्याउनु पर्ने हुन्छ, खाना खान्छौँ, छोरीलाई म रेडी पार्छु, उहाँभित्र भाँडा माझ्नेदेखि लिएर किचनको टोटल काम उहाँ गर्नुहुन्छ। कोही बेला उहाँलाई हतार भइरहेको हुन्छ, पानी हाल्न बाँकी हुन्छ नर्सरीमा, राति हामी खाना खाइसकेपछि दुईजना लाइट बालेर गएर सँगै हाल्छौँ। मन मिल्यो भने साथ सँगै साथ भयो र मन मिल्यो भने सबै काम सहज हुँदो रहेछ, एकदमै सहज लाग्छ मलाई।
यो हाम्रो सफलता पछाडि बुवा आमा हेल्पिङ ह्यान्ड्स, मेरो छोरी 6 इयर ओल्ड हुनुहुन्छ, उहाँले कसरी सघाउँछिन् भन्ने कुरा छ नि। उनलाई बोकेर डुल्न आउने बेलामा म सायद पछाडि क्यारेटमा बिरुवा बोकेर जान्थेँ होला। त्यो पल चाहिँ एकदम मिस गरिरहेको छु, जहाँ कि जति केयर गर्ने बा गर्न पाइनँ कि भन्ने त्यो एउटा हुन्छ नि, त्यो चाहिँ छ।
उनलाई पनि ह्याबिट भइसक्यो अब त, उनले पनि हजारी बोकेर यहाँ सुकेछ है भनेर पानी हाल्न पनि जान्छन्। स्कुल हिँड्ने बेलामा मम्मी बाबालाई हतार छ, म आफै ड्रेस लाउँछु भनेर ड्रेस लाउँदै हुन्छन् भित्र गएर। उनलाई पनि अब त बानी बसिसक्यो हामी सँगसँगै।
मलाई कस्तो इमोसनल भयो कि त्यो कुराले
तपाईँहरूले 65।
एकदम।
उसले पनि छैन कि नराम्रो आउँछ कि फोटो।
मलाई एकदमै त्यो कस्तो लाग्छ भने त्यो एउटा जुन पन थियो, टाइम थियो होइन, त्यो एकदमै इम्पोर्टेन्ट नै थियो। अब त्यो फेरि हुन्छ त हुँदैन त होइन।
मेरो पनि मन कमलो छ, तर मेरोभन्दा झन् धेरै उहाँको छ कि।
अब छोरीलाई टाइम हुन्छ नि त, एउटा बाबुको इच्छा हुन्छ, त्यो बोक्ने कुरा, रहरका कुरा हुन्छ नि त, त्यस्तो चाहिँ अलिकति ठ्याक्कै उनलाई केयर गर्ने टाइममा मैले गर्न पाइनँ।
त्यति बेला उहाँ अलिकति व्यस्त हुनुहुन्थ्यो, त्यही भएर अहिले उहाँलाई नपुगे जस्तो आफूले गर्न।
डेलिभरका कुरा हुन्थ्यो होइन। अब त्यो उनको मेहनत छ, उनको सेक्रिफाइस छ कि म बाबासँग चढेर जान्छु कहिले भनिनन् कि, रोकिनन् कहिले कि।
त्यो उनको पनि त मेहनत हो। मलाई सहयोग गरिन्, मलाई काम गर्न टाइम दिन्, त्यो उनको पनि त मेहनत हो। त्यसमा त ठुलो हात त उनको पनि छ त। मलाई बाबा म तपाईँसँगै जान्छु भनेर कुनै दिन जित गरिनन्। अरूले मोटरसाइकलमा बोकेर हिँड्दा मलाई पनि त बोक्ने रहर हुन्छ। त्यो चाहिँ मोमेन्ट मलाई कस्तो लाग्छ भने एकदमै साँच्चै चाहिँ मिस गरे हो जस्तो लाग्छ। त्यो चाहिँ अब फेरि सायद नहुन सक्छ होइन, र पनि अब सफल भएको छौँ, त्यो उनको पनि त सेक्रिफाइस हो नि त। उनले यदि गरेका थिएनन् भने सायद हामी सफल हुने थिएनौँ कि। हामी काम गर्दा दुःख हुन्छ, मैले भने दुःखको कुरा चाहिँ यहाँ कहिले जोड्नु, हामी डोर नक सिस्टममा जान्थ्यौँ नि हस्बेन्ड वाइफ, हामीलाई इन्जोयमेन्ट नै हुन्थ्यो, सँगै जान्थ्यौँ। जब बच्चा हुने भएपछि उनले स्टप गरिन्, म एक्लै जान्थेँ। उनी घरको काम गर्नेले कसरी गर्छन् के गर्छन् भनेर उनले गर्थिन्। अनि जब नानी भएपछि उनले जान छोडिन्, मार्केटिङको पार्ट मैले हेरेँ, प्रडक्सनको पार्ट बुवा आमाले सघाउनु भयो, सँगसँगै उहाँ दीक्षाजीले हेर्नुभयो होइन। त्यसपछि त हामीलाई त्यस्तो यस्तो यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कहिले पनि भएन। मैले भनेन म बाहिर नि कहीँ जान्न, छोरी छन्, वाइफ हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि हामी घरमै हुन्छौँ, सबै कुरामा सेयरिङमा, टाइममा, लन्चदेखि डिनर, बिहानदेखि बेलुकासम्मको हाम्रो दिनचर्या यसरी नै बित्छ। त्यो चाहिँ एकदमै ठिक छ, जे छ राम्रो छ। त्यसमा हामीलाई कहिले पनि काहीँ पनि यो चिजमा चाहिँ मैले दुःख गर्नु पर्यो, यो चिजमा चाहिँ बढी मेहनत गर्नु पर्यो, योबाट मेरो लस भयो, ड्यामेज भयो भन्ने चाहिँ काहीँ केही कुरामा पनि। छोरी धेरै ज्ञानी छिन्, डिसेन्ट छिन्, सबै कुरामा मान्छिन्। अहिले मन्टेसरीमा पढ्छिन्, हामीले क्लास जम्प गरायौँ भने पनि
जुनसुकै कुरालाई पनि कामलाई दुःख अनुभव गरिएको भए छुट्टा छुट्टै बस्नुपर्ने हुन्थ्यो, फेरि उहाँले विदेशै जानुपर्ने हुन्थ्यो होइन। त्यो छुट्टिनुलाई चाहिँ हामीले दुःख मान्यौँ, कामलाई चाहिँ कहिल्यै दुःख मानेनौँ।
हो। अहिले पनि हामी कहीँ जानु पऱ्यो भने सँगै जान्छौँ। जस्तो मैले पुरस्कार पाउँदाखेरि वन मन्त्रालय काठमाडौँबाट पायो नि त, त्यति बेला हामी परिवारै सँगै गएको थियौँ कि यो हाम्रो एचिभमेन्ट सबैको त हो, साझा एचिभमेन्ट हो। अनि अर्को कुरा पनि कहाँ चाहिँ रहेको छ भने यो हामीले सुरु गरेको व्यवसायलाई अपकमिङ जेनेरेसन, मेरो छोरीले डिएनडी फर्म चाहिँ उनको जीवनकालभरि सञ्चालन गरिदिए, यही पेसामा लागिदिए। हामीले कस्तो गर्छौँ भने उत्पादन गरिसकेपछि बजार लान्छौँ नि, हामी एकदम सिन्सियर हुन्छौँ, किनभने मेरो छोरीले खाने प्रडक्सन अरूलाई खुवाउने हो, हामी जो छोरीले खान्छन् त्यो अन्त लाने हो भनेपछि हाम्रो कति शुद्ध छ प्रडक्सन भन्ने कुरा चाहिँ यहाँ ग्यारेन्टेड हो कि। त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो मोटो पनि हो। अनि यस्ता कुराहरू जोडेर हामीले गरेको कर्मलाई निरन्तरता, छोरीले पढ्ने ठाउँमा त आफ्नो ठाउँ छँदैछ, तर पनि यो पेसालाई उनको जीवनकालमा चाहिँ उनले सञ्चालन गरिन् भने चाहिँ हाम्रो त्यो सबैभन्दा ठुलो एचिभमेन्ट हुन्छ। हामी सिडहरू ल्याउँछौँ, जराहरू लिएर आउँछौँ, अनि हामी प्राविधिकहरू ल्याउँछौँ, कलमी लेयरिङ गर्ने, ग्राफ्टिङ गर्ने कुराहरूमा अनि हामी यहीँ गर्छौँ। हाम्रो सिडलिङ घर भनेर छुट्टै बनाएको छ, अब जाडोमा अन्त सिडलिङ हुँदैन, हाइटेकभित्र निर्माण गर्छौँ। हो यसरी नै हामी निर्माण गर्छौँ। हाम्रो सबै हेर्ने हो भने त नियरली झन्डै 50-60 लाखभन्दा माथि त इन्भेस्टमेन्ट भइसकेको छ। अनि त्यसमाथि यो स्टकेजहरू हेर्ने हो भने त अहिले हामीसँग 40-50 लाखको त स्टकेजै होला। अनि टोटल गर्ने हो भने त नियरली 1 करोडभन्दा माथिकै इन्भेस्टमेन्ट भएको छ। यो बढ्ने क्रम छ। अब यसलाई हामी चाहिँ निरन्तरतै बढाउँछौँ। जस्तो जग्गाको खेतीको कुरा पनि विस्तार गर्ने क्रममा जग्गा भाडामा पाइएछ भने अरू 3-4 बिघा जग्गा यो साल थपेर खेती विस्तार गर्ने चरणमा छौँ।
यही व्यवसायलाई अझै निरन्तरता दिँदै जाने, लगनशील भएर यसलाई माथि उठाउँदै जाने होइन। हामी अन्त ट्रेनिङ लिन जाने भन्दा पनि अन्तबाट यहाँ ट्रेनिङ लिन आउने खालको बनाउने।
हामीभन्दा पछाडि लाखौँ मान्छेहरू छन् जसलाई अहिले सरकारको आवश्यक छ। आजभन्दा 5 वर्षपछि अगाडि हामीलाई जति आवश्यक छ त्यति नै उनीहरूलाई आवश्यक छ। अहिले हामी आफै सस्टेन छौँ। हामीलाई सरकारले यो गरिदियोस् ऊ गरिदियोस् भन्ने कुरा हामीलाई कहीँबाट पनि छैन, किनभने हामीले मेहनत गरेर पैसा आम्दानी गरेकै छौँ त। भनेपछि सरकारले चाहिँ गरोस्, इन्डिकेटरहरू बनाओस्, तपाईँको किसान मैत्री नीतिहरू ल्याओस्। जो तल्लो वर्गको मान्छे छ, जो अत्यन्तै न्यून मान्छे, भोलि पेटभरि खाने आशामा दिउँसोभरि हलो जोत्छ, खेती गर्छ भने त्यस्ता मान्छेलाई सरकारले हेरोस्, उहाँहरूले हामी जस्तै अरू हजारौँ मान्छेहरू निर्माण गरोस्। मलाई त्यस्तो लाग्छ। धन्यवाद तपाईँहरूलाई पनि आउनुभयो।
हजुरलाई पनि धन्यवाद।